नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक रजनी लिम्बू हुँ। आज पनि म फेरि केही समय बाद तपाईहरुसँग सँगै कक्षा गर्न आइसकेको छु। विशेष गरी चाहिँ हामीले जुन 2025 मा परिमार्जित भएको EPS topic book नयाँबाट छङ्बु र मुनुहाको भाग पढ्दै आइरहेका थियौँ, त्यसैलाई निरन्तर दिँदै आज म फेरि तपाईहरुसँग सँगै कक्षा गर्न आइसकेको छु। यहाँहरू सम्पूर्ण सबैजनाले राम्रोसँग नै दशैं मनाउनु भयो होला र सबैजना कति धेरैजना चाहिँ अझै पनि गाउँमा हाम्रो जानुभएको विद्यार्थी भाइ बहिनीहरू आउन सक्नु भएको छैन। बाढी पहिरो कारणले बाटोहरू अवरोध भइरहेको थियो, अहिले भइरहेको छ र कति ठाउँमा बाटो बनाइसक्यो होला र केही दिन अब गाउँमा नै कति धेरैजना अड्केर बस्नुभएको हुनसक्छ। र यहाँहरू सम्पूर्णलाई जो जति गाउँमै हुनुहुन्छ आउन सक्नुभएको छैन अनि मेरो विद्यार्थी भाइ बहिनीहरू जो जतिले अहिलेसम्म कोर्स पढिसक्नु भएको छैन यहाँहरूलाई सहायता पुगोस् भन्ने हिसाबले मैले यो कक्षा निरन्तर गर्दैछु। म पनि गाउँमा गएको थिएँ, त्यही हो, अब व्यावहारिक पारिवारिक भइसकेपछि विभिन्न कुराहरूले हामीलाई अलिकति अल्झाइ नै हाल्छ। र यहाँहरू पनि कति विद्यार्थी भाइ बहिनीहरू त पारिवारिक हुनुहुन्छ होला, आफ्नो परिवार, अब आफ्नो श्रीमती श्रीमान हैन, आफ्नो बालबच्चा हेर्नुपर्ने विभिन्न अप्ठ्यारो अवस्थाहरू छ। तर त्यो अवस्थामा पनि अब के गर्नु, हाम्रो बाध्यता छ हामी नेपालीलाई बाहिर जानुपर्ने र अब कमाउनको लागि। र त्यसमा चाहिँ सबैभन्दा सही गन्तव्य मैले पटक पटक यहाँहरूलाई भनिरहन्छु, कोरिया, दक्षिण कोरिया नै हो। त्यसले गर्दा अब जानको लागि हामीले हाम्रो यो भाषा छनौट परीक्षा त पास हुनै पर्यो, अनि मात्र हामी योग्यको हुनेछौँ। त्यसले गर्दाखेरि हामी सबैजना हाम्रो अप्ठ्यारो अवस्था परिस्थितिमा पनि मेहनत गरेर हामी पढौँ। र आज चाहिँ म तपाईँहरूलाई योभन्दा अगाडि मैले 36 च्याप्टरसम्म छङ्बु र मुनुवा पढिसकेका थियौँ र आज चाहिँ म तपाईँहरूलाई 37 च्याप्टर छङ्बु र मुनुवा हामी सँगै पढ्नेछौँ भनेर आइसकेको छु। र कति सिनियर विद्यार्थी भाइ बहिनीहरूलाई त अब पढिसकेको हुन्छ, थाहा हुन्छ, अल्छी लाग्न सक्ला, तर पनि म तपाईँहरूले रिभिजन गर्नुहोस् भन्न चाहन्छु। र जुनियर स्टुडेन्टहरूले कति वान टाइममा बुझ्नुहुन्न होला, फेरि रिभिजन गरेर पढ्नुहोला भनेर म यहाँहरूलाई त्यो सल्लाह दिन चाहन्छु। र आउनुहोस् हामी 37 च्याप्टरमा चाहिँ हामी के को बारेमा पढ्छौँ भन्ने कुरा हामी हेर्नेछौँ। हामीले शीर्षक देखिसकेका छौँ होइन। हामीले 37 च्याप्टरमा चाहिँ के को विषयमा सिक्दो रहेछौँ भन्दाखेरि चाहिँ 한국의 가전 제품को बारेमा भनेको छ। हेर्नुहोस् त, 한국의 कोरियाको 가전 제품에 대해서, 가전 भन्ने बित्तिकै घरायसी, 제품 भन्ने बित्तिकै सामग्री हो। घरायसी विशेष गरी चाहिँ इलेक्ट्रोनिक सामग्रीहरू हामीले त्यो सम्बन्धी चाहिँ पढ्नेछौँ, सिक्नेछौँ। यो च्याप्टरमा चाहिँ घरमा प्रयोग गरिने इलेक्ट्रोनिक उपकरणहरू भनौँ न होइन। ल, यो पहिलो प्याराग्राफ प्याराग्राफ गर्दै हेर्दै जान्छौँ। यो प्याराग्राफलाई मजाले बुझ्ने कोसिस गर्नुहोस्। त्यसपछि सारांशमा यहाँहरूले आफ्नै भाषा, आफ्नै शैलीमा, आफ्नै सरल ल्याङ्ग्वेज भनौँ न, सरल शैलीमा लेख्नुहोला, किनकि आफूले बुझेको शैलीमा लेख्नुभयो भने चाहिँ यो शीर्षकको बारेमा तपाईँले बुझ्नु भएको हुन्छ र क्वेसन आयो भने पनि हल गर्न सक्नुहुनेछ। त हामीले बुझ्ने हो पहिलो नम्बर त कन्टेन्ट, त्यसपछि तपाईँको मिनिङ कण्ठ गर्नुभयो भने प्रश्न त हामी हल गर्न सकि नै हाल्छौँ। ल, आउनुहोस् हामी सँगै हेरौँ पहिलो प्याराग्राफले हामीलाई के सिकाउन खोजिरहेको छ त। 한국의 가전제품은 최신 기능과 세련된 디자인을 바탕으로 세계인들의 사랑을 받고 있습니다. हेर्नुहोस् न, के भन्दैछ भने 한국의 가전제품은 कोरियाको इलेक्ट्रोनिक्स घरायसी सामग्रीहरूले चाहिँ 최신 기능, 최신 अब एकदम लेटेस्ट भनेको अत्याधुनिक खाले नयाँ भनौँ न, नयाँ 기능 प्रविधि, नयाँ प्रविधि र 세련된 디자인 भनेछ। 세련된 디자인을, 세련된 भनेको चाहिँ एकदमै अब 세련되다 भनेको एकदम सुधार गरिएको, एकदमै गुणस्तरीयवाला भन्न खोजेको, एकदमै राम्रो डिजाइनको भन्नु खोजेको। हेर्नुहोस् है, अत्याधुनिक कार्यक्षमता किनौँ भन्ने बित्तिकै फङ्सन हो नि त होइन। आधुनिक खाले नयाँ फङ्सनको, न्यू फङ्सनको कुरा गरिरहेछ यहाँ। नयाँ फङ्सन अनि एकदमै सुधार गरिएको नयाँ डिजाइन, एकदमै गुणस्तरीयवाला डिजाइनलाई चाहिँ फाथाङुरो आधारको रूपमा यो नयाँ नयाँ फङ्सन, नयाँ डिजाइन आधारको रूपमा चाहिँ 세계인들 भनेको 세계 भन्ने बित्तिकै विश्व, इन भन्ने बित्तिकै व्यक्ति जनाउँछ। विश्वको मानिसहरूको बिचमा चाहिँ 사랑을 받고 있습니다। माया पाइरहेको छ अथवा मन पराइरहेको छ भनेर बुझ्नु पर्यो नि त हामीले होइन। भनेपछि कोरियाको इलेक्ट्रोनिक्स घरायसी सामग्रीहरू चाहिँ विश्वका मानिसहरूले नै मन पराइरहेको, माया गरिरहेको छ भनेर बुझ्नु पर्यो। किन भन्दाखेरि अत्याधुनिक नयाँ नयाँ डिजाइन, एकदमै सुधार गरेको गुणस्तरीय खालको डिजाइन अनि त्यसको फङ्सनहरू होइन, 최신 기능 भनेको छ, लेटेस्ट एकदमै अत्याधुनिक टाइपको नयाँ खाले फङ्सन भन्नु खोजेको, कार्यक्षमता भएको उपकरणहरूले चाहिँ विश्वको मानिसहरूको बिचमा नै माया पाइरहेको कुरा गरेछ। अर्को लाइनले के भन्दैछ भने हेर्नुहोस् न, 삼성과 LG가 한국 가전제품의 대표적인 브랜드인데 हेर्नुहोस् है, 텔레비전, 냉장고, 세탁기, 에어컨, 청소기, 전자레인지 등과 같은 다양한 가전제품이 전 세계 가전제품 시장을 휩쓸고 있습니다. हेर्नुहोस् न के भनेको छ भन्दा यो लाइनले फेरि हामीलाई के भन्दैछ भन्दाखेरि हामी सबैलाई थाहा भएको कोरियाको सामसङ ब्रान्ड भनौँ न, सामसङको इलेक्ट्रोनिक सामानहरू त हाम्रो नेपालमा पनि धेरै प्रयोग, सामसङको टिभी, सामसङको फ्रिज प्रायः अधिकांशले चलाउनुहुन्छ र मन पराउनु पनि हुन्छ होला। र यहाँ त्यही भन्दैछ सामसङ अथवा एलजी अरे नै, सामसङ र एलजी कम्पनीको 한국의 가전제품에 कोरियाको इलेक्ट्रोनिक सामग्रीहरूको 대표적인 브랜드인데 कोरियाको घर इलेक्ट्रोनिक सामान हुन्छ नि, घरायसी इलेक्ट्रोनिक सामग्रीको ब्रान्डहरू मध्येको एउटा 대표적인 प्रमुख मेन ब्रान्ड हो भनेको छ। मेन ब्रान्डको रूपमा हामीले चिन्न सक्छौँ सामसङ र एलजीलाई। घरायसी इलेक्ट्रोनिक उपकरणहरूको ब्रान्डमा प्रमुख भनौँ न, तर मेन ब्रान्डको रूपमा चाहिँ सामसङ र एलजीलाई लिन सक्छौँ। कोरियाको अन्य अरू धेरै ब्रान्डहरू पनि छन् र यहाँ त्यही भन्दैछ त्यो ब्रान्डहरूको अब सामान प्रडक्टहरू चाहिँ के के भन्दा टेलिभिजन, टिभी भइहाल्यो, नेङजाङ्गो, फ्रिज अनि सेथाकी भनेको के हो, सेथाकी लुगा धुने मेसिन भनौँ न, वासिङ मेसिन भइहाल्यो, अनि एयरकन एसी भइहाल्यो, 청소기 청소 हान्नु भनौँ न अब सफा गर्ने भ्याक्युम क्लिनर भइहाल्यो, र 전자레인지 भनेको छन्जा अनि के भन्नु माइक्रोवेभ भनौँ न होइन, इलेक्ट्रोनिकबाट अब तताउनु पकाउनु विभिन्न गर्न मिल्ने माइक्रोवेभ आदि जस्ता विभिन्न खाजन 제품 भनौँ 다양한 विभिन्न खाजन 제품이 इलेक्ट्रोनिक घरायसी सामग्रीहरूले चाहिँ 전세계 भनेको होल अब सबै संसारभरि नै विश्वव्यापी रूपमा नै 가전제품 시장을 전세계 भनेको छ विश्वव्यापी घरायसी इलेक्ट्रोनिक सामानहरूको 시장을 बजारलाई चाहिँ 휩쓸고 있습니다। हेर्नुहोस् न, 휩쓸다, 휩쓸고 있습니다 भनेको छ। 휩쓸다 भनेको अब बढार्नु भन्ने पनि एक त अर्थ लाग्न सक्छ। प्रभुत्व जमाइरहेको, 휩쓸고 있습니다 भनेको छ एउटा लिड गरिरहेको, रुल गरिरहेको विश्व बजारमा नै यो ब्रान्डको इलेक्ट्रोनिक सामानले चाहिँ के गरिरहेको छ, प्रभुत्व जमाइरहेको छ भनेको छ।
भन्नुको मतलब रोल गरिरहेको कुरा होइन त। तपाईँको अब कहाँ पाउँदैन होला र? एलजी कम्पनीको, सामसङ कम्पनीको इलेक्ट्रोनिक सामानहरू चाहिँ प्रायः कुन कुन ठाउँमा, कुन कन्ट्रीमा छैन होला र होइन? हाम्रो नेपालमा पनि धेरै प्रयोग गरिने इलेक्ट्रोनिक सामानहरू मध्येमा यो ब्रान्ड पनि पर्छ। त्यही कुरा गरेको छ। विश्व बजारमा नै एकदमै एउटा प्रभुत्व जमाइरहेको भनौँ न, एउटा रोल गरिरहेको भनेर बुझ्न सक्छौँ, त्यही भनेको छ। त्यति मात्र नभएर हेर्नुहोस् न, 2023년 미국 가전제품 시장 점유율을 보면 이 두 회사의 점유율 40%를 차지할 정도로 한국의 가전제품은 인기가 많습니다. यहाँनिर के भन्दैछ भने 2023 साललाई हेर्ने भने 미국 가전제품, यो चाहिँ अमेरिकाको इलेक्ट्रोनिक सामानहरूको बजारलाई, बजार भनेको छ, अमेरिकाको घरायसी इलेक्ट्रोनिक सामानहरूको बजारको 점유율 भनेको बजार हिस्सा दर, हिस्सा रेट भनौँ न, त्यो बजारको सेयर रेट भनौँ न होइन, अथवा हिस्सा दर चाहिँ हेऱ्यो भने यी 두 회사의 यो दुईवटा कम्पनीको हिस्सा दर चाहिँ 40%를 차지 भने 40% चाहिँ 차지할 정도로 okay ओगटिने अनुसार अथवा ओगटिने जति कोरियाको इलेक्ट्रोनिक घरायसी सामानको लोकप्रियता पनि धेरै छ भनेको छ। भन्नुको मतलब चाहिँ के बुझ्नु पर्यो भने 2023को एउटा डाटालाई हेर्दाखेरि त्यो पनि कहाँको डाटा यो रिसर्च हो भन्दा अमेरिकामा चाहिँ इलेक्ट्रोनिक घरायसी सामग्रीहरू चाहिँ कुन ब्रान्डको कति प्रयोग हुन्छ भन्ने एउटा रिसर्चको रिजल्टमा चाहिँ के भनेको रहेछ, त्यहाँको बजारको एउटा हिस्सालाई हेर्ने हो भने 40%, तपाईँको अब विश्वमा नै कति धेरै ब्रान्डहरू छ, त्यो मध्येको पनि 40% चाहिँ तपाईँको एलजी र सामसङले ओगटेको कुरा गरेको छ अमेरिकामा नै। हेर्नुहोस् है, त्यति ओगटेर यो इलेक्ट्रोनिक, यो ब्रान्डहरूको इलेक्ट्रोनिक सामग्रीहरूको चाहिँ एकदमै धेरै लोकप्रियता छ। ल, त्यति नै भनेको छ। ल, अब तपाईँहरूलाई बुझ्नु पनि सक्नुभयो होला, यो फर्स्ट प्याराग्राफले चाहिँ हामीलाई के भनेको छ भन्दा कोरियाको इलेक्ट्रोनिक सामानहरू चाहिँ इलेक्ट्रोनिक अब घरायसी सामान भनौँ न, घरमा प्रयोग हुने इलेक्ट्रोनिक सामग्रीहरू चाहिँ एकदमै राम्रो अथवा नयाँ अत्याधुनिक कार्यक्षमता साथसाथै एकदमै सुधार गरिएको नयाँ एकदमै गुणस्तरीयवाला डिजाइनहरूले चाहिँ विश्वमा नै लोकप्रिय छ, चिनिन्छ भनेको छ, लोकप्रिय छ अथवा धेरै माया पाइरहेको कुरा, मन पराइरहेको कुरा बुझ्न सक्छौँ। र साथसाथै कोरियाको ठुला ठुला ब्रान्ड जुन चाहिँ प्रमुख मुख्य एउटा ब्रान्डको रूपमा इलेक्ट्रोनिक घरायसी सामग्री उपकरणहरू निर्माण गर्ने कम्पनी, एउटा मेन ठुलो कम्पनीको रूपमा हामीले सामसङ र एलजीलाई इक्जाम्पल दिएको छ, बुझ्न सक्छौँ। सामसङ र एलजीको चाहिँ विभिन्न इलेक्ट्रोनिक सामानहरू चाहिँ प्रयोग हुन्छ भनेर टेलिभिजन जस्तै यहाँ इक्जाम्पलहरू दिएको छ, फ्रिजहरू भयो, टिभी भयो, तपाईँको भ्याकुम क्लिनर, अनि त्यसै गरी तपाईँको माइक्रोवेभहरू अनि वासिङ मेसिनहरूको कुरा गरेको छ। यस्ता यस्ता विभिन्न घरायसी इलेक्ट्रोनिक उपकरणहरूले चाहिँ विश्वमा नै एकदमै राम्रो खाले प्रभुत्व जन्माइरहेको, अब त लिड गरिरहेको, रुल गरिरहेको कुरा छ। र 2023को एउटा डाटालाई हेर्ने, जुन चाहिँ अमेरिकामा गरेको डाटा, अमेरिकाको रिसर्च अमेरिकामा रिसर्च गरे अनुसार र जुन इलेक्ट्रोनिक घरायसी सामग्री प्रयोग गरिने ब्रान्डहरू मध्येको हेर्नुहोस् त, यो दुईवटा ब्रान्डको मात्र 40% चाहिँ हिस्सा ओगटेको कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ। र त्यस कारणले पनि यो एकदमै कोरियाको इलेक्ट्रोनिक भनौँ न, जुन चाहिँ घरायसी इलेक्ट्रोनिक सामानहरू चाहिँ एकदमै धेरै लोकप्रियता छ भन्ने कुरा जान्न सक्छौँ यो फर्स्ट प्याराग्राफबाट भने। अब हामी अर्को प्याराग्राफ हेर्नेछौँ। सेकेन्ड प्याराग्राफले चाहिँ अब हामीलाई के को बारेमा सिकाउँदैछ त हामी हेर्नेछौँ। ओके, सेकेन्ड प्याराग्राफ अथवा यहाँनिर चाहिँ अब यो चाहिँ एउटा डाटा देखाइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ होइन।
यो जुन हामीले यहाँनिर हेरेका थियौँ त्यही कुरा यहाँनिर भनेको छ हो। सामसङ छन्जा र एलजी छन्जा अनि जिई अनि त्यहाँनिर हेर्नु वर्लपुल सबैभन्दा धेरै बढी सामसङ र एलजीले स्थान अगटेको कुरा गरिरहेको छ। र अर्को प्याराग्राफले चाहिँ अब हामीलाई के को बारेमा सिकाउँदैछ हामी सँगै हेर्नेछौँ। अर्को प्याराग्राफले चाहिँ हामीलाई के भन्दैछ भने सेकेन्ड प्याराग्राफ हामी हेर्नेछौँ। सेकेन्ड प्याराग्राफले चाहिँ हामीलाई के भन्दैछ भने 한국의 가전제품은 कोरियाको घरायसी इलेक्ट्रिक सामानहरू चाहिँ आइओटी भनेको छ। आइओटी भनेको फुल फर्म यहाँ भनिसकेको छ, इन्टरनेट अफ थिङ्स, अब अथवा सामुल इन्टरनेट भनेर पनि भन्छन् कोरियनहरूले। सामुल इन्टरनेट भन्नु र इन्टरनेट आइओटी भन्नु एउटै नै हो। सामुल इन्टरनेट र इन्टरनेट अफ थिङ्स भनेको चाहिँ के बुझ्नु पर्यो भने यो विभिन्न भनौँ न इन्टरनेटबाट नै फङ्सन काम गर्ने भनौँ न, नेटहरूबाट नै काम गर्ने इलेक्ट्रोनिक सामानहरूको कुरा गरेको छ। र कोरियाको घरायसी इलेक्ट्रोनिक सामानहरू आदिको यहाँनिर 등의 첨단 기술을 활용한 스마트 기능도 잘 갖추고 있어 사용자가 더욱 편리하게 사용할 수 있습니다. हेर्नुहोस् त के भनेर हामीलाई भन्दैछ भने कोरियाको इलेक्ट्रोनिक घरायसी सामग्रीहरू आदि चाहिँ 첨단 기술 भनेको छ। 첨단 기술 भनेको चाहिँ के हो? आधुनिक, नयाँ, अत्याधुनिक खाले प्रविधिको कुरा गरेको छ। नयाँ प्रविधि हैन, आधुनिक प्रविधि 활용한 प्रयोग भएको अथवा 활용한 स्मार्ट 기능 स्मार्टवाला फङ्सन पनि र 잘 갖추고 राम्रोसँग तयार गरिएको, निर्माण गरिएको भएर सायोङजागा प्रयोगकर्ताहरूलाई चाहिँ थौक एकदमै अझ ज्यादै अझ 편리하게 सहज गरी प्रयोग गर्न सकिन्छ। भनेपछि के बुझ्नु पर्यो भने यो लाइनबाट चाहिँ हामीले के बुझ्नु पर्यो भने कोरियाको इलेक्ट्रोनिक जुन घरायसी सामग्रीहरू छ त्यसमा चाहिँ अत्याधुनिक प्रविधिहरूबाट अनि एकदमै अत्याधुनिक नयाँ प्रविधिहरूलाई प्रयोग गरेर निर्माण गरेको, साथसाथै स्मार्ट फङ्सनहरू भनौँ न, स्मार्ट फङ्सनहरू पनि त्यहाँनिर तयार गरिएको, समावेश गरेको र त्यो समावेश गरेर निर्माण गरेको, बनाइएको घरायसी सामानहरू जुन इलेक्ट्रोनिक घरायसी सामानहरू र त्यो सामानहरू चाहिँ प्रयोग गर्दाखेरि प्रयोगकर्तालाई पनि एकदमै अझ सहज गरी प्रयोग गर्न सक्ने गरी तयार गरेको, निर्माण गरेको अथवा बनाएको छ कोरियाको घरायसी इलेक्ट्रोनिक सामग्रीहरू चाहिँ भनेपछि हेर्नुहोस् त, कोरियाको इलेक्ट्रोनिक घरायसी सामग्रीहरू चाहिँ यति अत्याधुनिक सिप भनौँ न प्रविधिहरूलाई प्रयोग गरेर बनाएको अनि स्मार्ट फङ्सनहरू भएको भनिरहेको छ। अब त्यसको उदाहरण दिइरहेको छ हेर्नुहोस् है यहाँ कस्तो त अब घरायसी सामग्रीमा एकदमै अत्याधुनिक प्रविधि प्रयोग भएको अनि स्मार्ट खाले फङ्सन भएको कस्तो भन्दा यहाँ इक्जाम्पल दिइरहेछ। 예를 들어 for इक्जाम्पलको लागि भनेको छ। 예를 들어 for इक्जाम्पलको लागि 사용자가 집 근처에 오면 에어컨이 자동으로 켜져서 더운 날 집에 들어가서 바로 땀을 식힐 수 있습니다. हेर्नु न यहाँ के भन्दैछ भने फर इक्जाम्पलको लागि कस्तो त अत्याधुनिक प्रविधिबाट निर्माण गरेको स्मार्ट फङ्सन भएको कस्तो खाले भन्दाखेरि हेर्नुहोस् न, सायोङजागा प्रयोगकर्ता चाहिँ 집 근처에 तपाईँको घर नजिकै, घरको वरिपरि घर नजिकै आयो भने 에어컨이 자동으로 भनेको छ। एसी चाहिँ 자동으로 स्वचालित रूपमा, अटोमेटिक रूपमा, 자동 수동 प्रयोग गर्छ होइन। 자동 भनेको स्वचालित हुनु, अटो रूपमा हुनु, 수동 भनेको चाहिँ मान्छेले चलाउने कुरा हो। अटो रूपमा अथवा स्वचालित रूपमा चाहिँ 켜져서 अन भएर 더운 날 एकदमै गर्मीको दिनमा 집에 들어가서 घरभित्र गएर चाहिँ 바로 सिधै होइन 땀을 식힐 수 있습니다. 땀을 식히다. 땀 भनेको पसिना, पसिना आइरहेको हुन्छ। पसिना आएकोलाई चाहिँ 땀을 식히다 भनेको पसिनालाई सेलाउनु हैन, पसिनालाई सेलाउन सकिन्छ भनेको। हेर्नुहोस् त, अब हामीले इक्जाम्पल पनि हेऱ्यौँ। एकदमै अत्याधुनिक प्रविधिबाट निर्माण गरिएको घरायसी उपकरणहरू अथवा स्मार्ट फङ्सनहरूद्वारा तयार गरिएको इलेक्ट्रोनिक सामग्रीहरू चाहिँ कस्तो हुँदो रहेछ भन्दा इक्जाम्पल दिएको छ। एउटा एसीको इक्जाम्पल दिएको छ, जुन चाहिँ तपाईँ घरभित्र नै नगइकन घरको नजिकैबाट नै तपाईँले अन गरेर अनि तपाईँ घरमा भित्र जाँदाखेरि चाहिँ सिधै डाइरेक्ट तपाईँको पसिनालाई सेलाउन सक्ने गरी तयार गरेको हामीले घरायसी इलेक्ट्रोनिक सामानहरू बुझ्न सक्छौँ भनेको छ। र अर्को फेरि हेर्नुहोस् है, अर्को पनि उदाहरण दिइरहेको छ। 냉장고 हेर्नु, अब फ्रिजमा चाहिँ हेर्नुहोस् न, फ्रिजमा पनि स्मार्ट खाले फ्रिज कस्तो हुँदो रहेछ भन्दा 원격 제어 기능뿐만 아니라 원격 제어 भनेछ, 원격 제어 भनेको रिमोटबाट चल्ने 기능뿐만 भनौँ न फङ्सन मात्र आनिरा रिमोटबाट सञ्चालित हुने त्यसको कार्यक्षमता अथवा फङ्सन मात्र नभएर 식품의 재고를 관리하고 유통기한을 알려주며 레시피를 추천하는 등의 스마트 기능이 탑재되어 있습니다. भनेको छ। हेर्नुहोस् न, हामीले त अब प्रयोग गरेको छैनौँ हाम्रो नेपालमा, हामीलाई त विश्वास अब गर्नै पर्यो होइन। पछि पछि सायद अब हाम्रो नेपालमा पनि होला अब होइन, भिआइपी भनौँ न, अब VVVIP high class luxurious life जिउनु हुनेहरू उहाँहरूले त प्रयोग गर्नुभएको हुनसक्छ। तर सामान्य हामी नर्मल हामीले चाहिँ प्रयोग नगरेको हुन सक्छौँ। र यहाँ तर देखेको हुन्छौँ भिडियोमा, टिभीमा होइन, विभिन्न कुरामा हामीले हेरेका त हुन्छौँ। यहाँ त्यही भनिरहेछ, फ्रिजमा पनि भनौँ न, फ्रिज पनि अथवा फ्रिज चाहिँ कस्तो खाले हुँदो रहेछ भन्दा रिमोट कन्ट्रोल, रिमोटबाट सञ्चालित हुने फङ्सन मात्र नभएर, रिमोटबाट चलाउने फङ्सन मात्र नभएर 식품의 재고를 관리하다 भनेको छ। हेर्नुहोस् न, 식품 भनेको सामान होइन, प्रडक्ट जुन चाहिँ खाद्यजन्य सामान फ्रिजमा राखिएको कुरा गरेछ। 재고 त्यसको स्टक बाँकी भएको सामानहरूलाई 관리하고 त्यसलाई सुरक्षा गर्ने, रेखदेख गर्ने, फ्रिजमा हामीले स्टक राखेको सामानलाई रेखदेख गर्ने र 유통기한을 알려주며 हेर्नुहोस् त, 유통 भनेको त्यसको भ्यालिडिटी, 기한 अवधि, भ्यालिडिटी अवधि, एक्सपायर डेट भनौँ न, खानेकुराहरूको एक्सपायर डेट हुन्छ नि त होइन। अब पहिला त त्यति वास्ता गरिँदैन थियो, तर आजभोलि चाहिँ म पनि प्रायः पसलमा सामान किन्दाखेरि एक्सपायर डेट किनेर हेरेर किन्न थालेको छु। सबैजना हामी सबैले त्यो चिज ध्यान दिनुपर्ने हुन्छ, किन भन्दाखेरि खाद्यजन्य सामग्रीहरू केही समय बितेपछि बिग्रिने, कुहिने हुन्छ, अनि त्यो खाएपछि अब विभिन्न बिरामहरू हुनसक्छ। त्यो कारणले गर्दा हामीले चाहिँ ध्यान दिन आवश्यक छ। अब हुन त नेपालमा पनि अहिले त पहिलाको भन्दा केही तुलनात्मक हिसाबले अनुगमनहरू भइरहेको नै छ, तैपनि अब त्यही हो हामी होइन। त्यस कारणले गर्दाखेरि त्यो पनि जानकारी गराउने हेर्नु न, स्मार्ट फङ्सन, खानेकुराहरूलाई रेखदेख गरिदिने, भ्यालिडिटी एक्सपायर डेटहरू पनि 알려주며 जानकारी गराउने भनेपछि दुधको चाहिँ डेट सकिन लाग्यो भनेर थाहा दिने, 알려주며 थाहा दिएर रेसिपी를 추천하는, अब तपाईँको रेसिपी를 추천하는, रेसिपी भनौँ न, खानाको रेसिपीहरूलाई 추천하는 सिफारिस गर्ने। अब तपाईँलाई उदाहरणको लागि मलाई बिबिम्बाप खान मन लाग्यो तर बनाउन आउँदैन भनेपछि त्यो फङ्सन, अब त्यसमै फङ्सन हुन्छ जुन चाहिँ रेसिपी मैले सोध्न सक्छु, उसले पनि रेसिपी यो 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 सामग्रीहरू रेसिपी चाहिन्छ भनेर सिफारिस गर्ने आदि जस्ता स्मार्ट 기능, स्मार्ट 기능, फङ्सन, स्मार्ट कार्यक्षमता, स्मार्ट खालको भनौँ न कार्यक्षमता चाहिँ 탑재되어 있습니다। त्यहाँ चाहिँ 탑재되어 अब लोड गरिएको, इन्स्टल गरिएको हुन्छ भनेको, त्यहाँनिर इन्स्टल गरेर बनाएको हुन्छ फ्रिजमा। हेर्नुहोस् न है, हामीले यो लाइनबाट चाहिँ अब के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कोरियाको इलेक्ट्रोनिक घरायसी उपकरण अथवा घरायसी सामग्री उपकरणहरू चाहिँ एकदमै अत्याधुनिक नयाँ प्रविधिहरूलाई प्रयोग गरेर स्मार्ट खालको कार्यक्षमतालाई तयार गरेर बनाएको हुन्छ र प्रयोगकर्ताले पनि प्रयोग गर्दाखेरि त्यो धेरै नै सहज हुन्छ। अब कस्तो त भनेको छ हेर्नु न, नयाँ प्रविधिबाट अनि स्मार्ट कार्यक्षमता भनौँ न, स्मार्ट खालको फङ्सनहरू तयार गरेको अब इलेक्ट्रोनिक्स उपकरणहरू, घरायसी उपकरणहरू चाहिँ कस्तो त भन्दाखेरि इक्जाम्पल दिएको छ हामीलाई। दुईवटा इक्जाम्पल हामीले हेरिसक्यौँ। फर इक्जाम्पलको लागि एउटा एसीको कुरा गरेको छ, जुन चाहिँ घरको छेउमा पुग्दाखेरि तपाईँको एसी अटो रूपमा हामीले अन गर्न सकिने र घरमा जाँदाखेरि डाइरेक्टली हामी चिसो भएको रुममा बसेर आफ्नो पसिनालाई सेलाउन सकिने खाले एउटा फङ्सन। साथसाथै अर्को एउटा फ्रिजको कुरा पनि गरेछ, जुन चाहिँ फ्रिज चाहिँ रिमोटहरूबाट मात्र सञ्चालन नभइकन र त्यो त्यहाँभित्र राखिएको खानाहरूलाई पनि राम्रोसँगले रेखदेख गरिदिने, त्यसको साथसाथै एक्सपायर डेटहरू, भ्यालिडिटी डेटहरू पनि हामीलाई थाहा दिने, यो डेट सकिन लाग्यो भनेर हामीलाई थाहा गराउने आदि जस्ता। र साथसाथै अनि रेसिपी पनि हेर्नु न, रेसिपी पनि सूचना गरिदिने भनेको छ, रेसिपी पनि सिफारिस गरिदिने आदि जस्ता फङ्सनहरू चाहिँ अनि त्यहाँ अपडेट गरिएको हुन्छ अथवा लोड गरिएको हुन्छ, तयार गरिएको हुन्छ भनेको छ। यस्तो यस्तो खाले घरायसी उपकरणहरू चाहिँ हामीले कोरियाको देख्न सक्छौँ, बुझ्न सक्छौँ अथवा त्यही हामीलाई सिकाउन खोजिरहेको छ। कोरियाको अब घरायसी घरमा प्रयोग गर्ने इलेक्ट्रोनिक्स उपकरणहरू चाहिँ कस्ता कस्ता हुँदो रहेछ र भन्ने कुरा नै हामीले बुझ्दैछौँ, अहिले हेर्दैछौँ। र अर्को प्याराग्राफ, अब अर्को प्याराग्राफले चाहिँ हामीलाई के भन्छ भने 한편 अर्कोतर्फ हेर्नुहोस् है, अर्कोतर्फ 최근에는 अहिले हालसालै हेर्ने हो भने 디자인과 기능을 소비자의 취향에 맞춘 비스포크 अथवा बेस्पोक भन्छ 가전 제품들이 출시되어 한국 제품의 인지도를 더욱 높이고 있습니다. कस्तो राम्रो भनेको हेर्नुहोस् न, जति जति होइन पढ्दाखेरि पनि कस्तो इन्ट्रेस्टिङ, अरू मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्छ। अनि कति कुराहरू त फर्स्ट टाइम हामीले सुनेको कुरा, देखेको कुराहरू त कस्तो अचम्म पनि लाग्छ नि होइन, म यस्तो पनि हुँदो रहेछ, म यस्तो पनि हुँदो रहेछ भन्ने फिल हुन्छ। हामीलाई अहिले कति हामी अब कोरिया पुगेका छैनौँ, कोरिया नजानेलाई चाहिँ साँच्चीकै कति कुराहरू हामीले पढ्दाखेरि बुकहरूमा रिड गर्दाखेरि अब वाउ यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ भन्ने फिल हुन्छ। अनि तपाईँले 직접 경험하면 더 깜짝 놀란 일들이 많아요. 그리고 거기 가서 진짜 여러모로 깜짝 놀랄 일이 생길 수 있어요. 그리고 마음도 들어요. 마음도 드는 일들이 많아요. मलाई त एकदम चित्त बुझ्ने त्यहाँको 예절हरू त तपाईँलाई मैले पटक पटक भनिरहेको छु। मलाई त कोरियाको सिस्टर त्यो म्यानरहरू त हरेक क्षेत्रको मनपर्छ। खाना खानेदेखि बोल्नेदेखि लिएर हरेक क्षेत्रमा त्यहाँ 예절 हुन्छ होइन। हुन त हाम्रो नेपालमा पनि छ, तर त्यो गर्नेले गरिराख्नु भएको छ। यहाँ चाहिँ अब विभिन्न लेभल स्तरीय छौँ, तर कोरियामा चाहिँ अधिकांश कति धेरै म्यानरमा पालना गर्नुभएको जस्तो लाग्छ सबै क्षेत्रको। ल त्यही भएर 어떻게든지 한국에 가야 돼요. 어떻게든지 한국에 가야 돼요. 한국에 가기 위해서는 열심히 공부해야 돼요. 어쩔 수 없어요. 열심히 공부할 수밖에 다른 방법은 없는 것 같아요. 아니면 한국에 어떻게 갈 수 있어요? 돈 많아야 돼요. 돈 있어도 조금 가기 어려울 수 있어요. 그래서 되도록 쉬운 방법은 열심히 공부해서 한국어 능력 시험을 합격하고 가야 돼요. 그거 제일 쉬운 방법이고 돈도 엄청 많이 들지 않고 एकदम कम पैसा खर्च हुने अनि लाखौँ आम्दानी हुने कोरिया नै हो है। जानुपर्छ, हामी सबैजना कोरिया जानुपर्छ। र यहाँ हेर्दै थियौँ, कन्टिन्यू हेरौँ, यो यसलाई कन्टिन्यू गर्नेछौँ। अर्कोतर्फ के भनिरहेको छ भने 최근에는 हालसालमा चाहिँ डिजाइनमा 기능, डिजाइन र 기능 फङ्सन यसको कार्यक्षमता 소비자의 취향 भनेछ। 소비자 भनेको प्रयोगकर्ताको 취향에 맞춘 भनेको छ। 취향 भनेको हाम्रो रुचि, इन्ट्रेस्ट, मेरो इन्ट्रेस्ट, मलाई मनपर्ने भनौँ न होइन, त्यो अनुसार त्यसमा मिलाएर माच्छुन भने त्यसलाई मिलाएर आफ्नो इन्ट्रेस्ट अनुसार, आफ्नो चासो अनुसार, आफूलाई मनपर्ने अनुसारको चाहिँ मिलाएर 비스포크 가전 제품들이 bespoke भन्छ। बेस्पोक 가전 제품 भनेको के भन्दा बेस्पोक भन्ने बित्तिकै के बुझ्नुपर्छ भने सो इच्छाले, आफ्नो इच्छाले, आफ्नो इच्छा अनुसारको निर्माण गरिने कुरालाई नै बेस्पोक भनिन्छ। सो इच्छा, आफ्नो इच्छाले, तपाईँको आफ्नो इच्छा अनुसार 가전 제품들이 भनेको छ। इलेक्ट्रोनिक घरायसी सामग्रीहरू चाहिँ 출시되어 भनेको लन्च गर्न सकिने भन्नुको मतलब आफ्नो डिजाइन, मेरो कलर, मलाई मेरो डिजाइनमा नै 냉장고 फ्रिजहरू चाहिँ निर्माण गर्न अथवा लन्च गर्न सक्ने भएर सकिने खाले। र 한국 제품이 र कोरियाको 제품에, कोरियाको सामग्रीहरूको 인지도를, 인지도 भनेको त्यो पहिचानलाई चाहिँ अझ 더욱, अझ 높이고 있습니다। उच्च पारिरहेको छ। किन भन्दा बेस्पोक 가전 제품को कारणले। बेस्पोक 가전 제품 भनेको चाहिँ तपाईँको रुचि अनुसार होइन, तपाईँको रुचि अनुसार, तपाईँको चासो अनुसार, तपाईँको इन्ट्रेस्ट अनुसार तपाईँलाई मनपर्ने खालको घरायसी उपकरणहरू निर्माण गर्न सकिने, आफ्नो डिजाइनमा, आफ्नो कलरमा, आफ्नो चोइसमा गर्न सकिने घरायसी सामग्रीहरू, उपकरणहरू निर्माण गर्न सकिने अथवा अर्डर दिन सकिने कुराहरू लन्च भएको कारणले गर्दा नै कोरियाको सामग्रीहरूमा चाहिँ अझ त्यहाँको पहिचानलाई चाहिँ के भएको अझ 높이고 भनौँ न, अझ 더욱 높이고 있습니다। अझ उच्च पारिरहेको छ। 비스포크, अब बेस्पोक 냉장고को कुरा गर्दैछ हेर्नु है। बेस्पोकको 냉장고 चाहिँ कस्तो हो त भन्दाखेरि विशेष गरी भन्दैछ यहाँ बेस्पोक 냉장고 भनेको के हो? सो इच्छाले निर्माण गरेको फ्रिजको कुरा गरेको है। यो आफ्नो इच्छा अनुसारको फ्रिजको कुरा गर्दैछ। बेस्पोकको 냉장고 भन्ने बित्तिकै सो इच्छाको फ्रिज, बेस्पोक एयरकन, बेस्पोक 청소기, बेस्पोक सबै त्यो हुनसक्छ आफ्नो सो इच्छाले होइन। यहाँनिर बेस्पोक 냉장고को कुरा गर्दै गर्दा बेस्पोक 냉장고 चाहिँ कस्तो गर्न सकिँदो रहेछ भन्दा 색상과 소재뿐만 아니라 냉동실과 냉장실의 위치를 소비자가 선택할 수 있고, हेर्नुहोस् न, आफ्नो सो इच्छाले चाहेको फ्रिज चाहिँ 색상, कलर अथवा 소재뿐만 मेटेरियल्स हुन्छ नि, कस्तो मेटेरियल्सको निर्माण गर्ने भन्ने कुरा, कलर अथवा मेटेरियल सामग्री मात्र आनिरा नभएर हेर्नु न, कलर चुज गर्न मिल्ने अनि यो मेटेरियल्सको बनाइदिनुहोस् भन्न मिल्ने मात्र नभएर हेर्नुहोस् त, त्यति मात्र होइन, 냉동실과 냉장실 भनेको छ। 냉동실 भन्ने बित्तिकै हाम्रो डिप फ्रिज होइन, हाम्रो नेपालमा डिप फ्रिज के हुन्छ, प्रायः माथिल्लोपट्टि हुन्छ नि, सानो होइन डिप फ्रिज, र ठुलो, अनि 냉장실 चाहिँ तलपट्टि हुन्छ होइन। प्रायः जस्तो फ्रिज सबैको घरमा हाम्रो नेपालमा त्यही छ, किनकि जुन चाहिँ हामी 냉동실मा मासु राख्छौँ नि फ्रिजिङ गरेर होइन, डिप फ्रिजिङ गरेर राखेको हुन्छौँ, डिप फ्रिज। यहाँ त्यही भन्दैछ 냉동실, डिप फ्रिज अथवा 냉장실, अनि जुन हाम्रो हल्का तल राखिने हामीले त्यो 냉동 र 냉장실को 위치 स्थान चाहिँ 소비자가 선택할 수 있고, ल हामी प्रयोगकर्ताले नै छनौट गर्न सकिन्छ अरे। भन्नुको मतलब चाहिँ के हो भने जसरी अहिले हाम्रो नेपालमा कोल्डवाला एकदमै कोल्ड स्टोर भनौँ न, अनि 냉동वाला फ्रिज चाहिँ हाम्रो माथिल्लो भागमा हुन्छ नि होइन, मासु राख्ने चाहिँ हाम्रो प्रायः माथिल्लो भागमा हुन्छ। तर त्यो पनि आफ्नो इच्छामा, मलाई होस् यो माथि म राख्दिनँ, मासु त कहिले कहिले खाने हो, तल नै राख्नु पर्ला तलको होइन लाइनमा भनेर यसरी तल नै पनि हामीले कोल्ड स्टोरलाई विछि स्थान पनि चेन्ज गर्न सक्ने, सन्तेक छनौट गर्न सक्ने अरे हेर्नुहोस् न। र 제균 및 탈취 기능이나 쇼케이스 엄마의 탑재 여부도 소비자가 결정할 수 있습니다. हेर्नुहोस् न, त्यति मात्र नभएर 제균, कीटाणु अथवा 탈취, गन्ध रहित बनाउने फङ्सन आदि होइन, भनेको कीटाणुहरूलाई कन्ट्रोल गर्ने, साथसाथै 탈취 기능 भनेको छ तपाईँको गन्धरहित गराउने फङ्सनहरू, र नभएर सोकेस, सोकेस भनेकै होमबार हो होइन, सोकेस सजाउनको लागि, सो अनि केस सजाउनको लागि होइन, आदि 탑재 여부도 त्यसलाई चाहिँ अनि अपलोड गर्ने, बनाउने, कहाँतिर राख्ने भन्ने 여부도 राख्ने नराख्ने भन्ने जानकारी पनि 소비자가 결정할 수 있습니다. प्रयोगकर्ताले नै डिसिजन गर्न सकिन्छ कुन साइडमा बनाउने भन्ने कुरा। हेर्नुहोस् न, भनेपछि सो बेस्पोक 가전 제품, आजभोलि कोरियामा चाहिँ बेस्पोक 가전 제품들이 그런데 नेपालमा आजभोलि नेपालमा पनि होइन बेस्पोक 가전 제품들이 भन्दा पनि हाम्रो प्राय जसो यो आजभोलि तपाईँको मोडुलर किचनहरू आएको छ नि, आफूले पनि यो साइडमा मलाई किचन यो गरिदिनुहोस्, यो साइडमा यसरी भनेर निर्माण गर्न सक्छौँ। अनि तपाईँको यो आजभोलि अब त्यो फिल्थोइन कागोहरू पनि नेपालमा आइसक्यो होइन, फिक्सवाला, तर त्यो आफ्नो आफ्नो इच्छा अनुसार राख्न सकिनेछ। र यहाँ त हेर्नुहोस् त खाजन चेपुम घरायसी सामग्रीहरू पनि आफ्नो इच्छा अनुसारले, हामी त फ्रिज किन्न जाँदाखेरि डिजाइन हेर्ने अनि त्यो बनेर आएको कस्तो छ त्यो अनुसार किनेर ल्याएर हामी प्रयोग गर्छौँ। तर कोरियामा त अहिले त्यति मात्र नभइकन बेस्पोक खाजन चेपुमहरू पनि लन्च भइसकेको छ भनेपछि आफ्नो सो इच्छाले मलाई यो कलरको चाहियो, यस्तो डिजाइनको चाहियो, अनि नेङजाङसिल यो साइडमा, नेङदोङसिल यो साइडमा, अनि यो साइडमा सोकेसहरू पनि भएको भनेर यसरी नै हामीले अर्डर गरेर अथवा अपडेट गरेर लोड गरेर बनाउन सक्ने अथवा छनौट गर्न सक्ने सुविधाहरू पनि कोरियामा चाहिँ अहिले भइसकेको छ। त्यो कारणले गर्दाखेरि कोरियाको अब खाजन छेपुङको बारेमा हामीले आज पढेका छौँ। हेर्नुहोस् त, हाम्रोभन्दा त अब हामी धेरै नै फरक छ नि त होइन। त्यो कारणले गर्दा तपाईँले पहिलो प्याराग्राफले हामीलाई के को बारेमा जोड दिएर सिकायो, दोस्रो प्याराग्राफले के को बारेमा सिकाएको छ, तेस्रो प्याराग्राफले के को बारेमा सिकाएको छ, साथसाथै 한국의 가전 제품에 대해서 के के बुझ्नुभयो त्यो सारांशमा छोट्याएर लेख्नुहोला र यहाँहरूले फेरि पनि यसलाई रिभिजन गरेर पढ्नुहोला। आज हामी यति नै गर्नेछौँ। अब फेरि हामी अर्को कक्षामा भेट्नेछौँ। 네, 다들 수고하셨어요. 네, 감사합니다.